24 घण्टा नबित्दै बालेन सरकारले सुदन गुरुङ गृहमन्त्रीले केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुभयो। अनि एमालेका विभिन्न भातृ सङ्गठनहरूले सडकमा आज तोडफोड गरे, भिडन्त भयो, अराजकतातर्फ र उग्र बन्दैछ एमालेका कार्यकर्ताहरूको यो भिड विरोधमा। के भन्नुहुन्छ, अब देश कहाँ जाँदै हो?
देश कहीँ जाँदैछ, देश नेपाल नेपालमै रहँदैछ, देश कहीँ पनि जाँदैन। नेपाल हो, नेपालमै रहन्छ। नेपाल रहनका लागि, नेपाल राख्नका लागि, नेपाल बचाउनको लागि भएको छ। जे भएको छ नेपाल बचाउनलाई भएको छ, जे भएको छ राइट भएको छ, हुनै पर्ने थियो, गर्नै पर्ने थियो। आज सुदन गुरुङलाई वा हो, म सुदनलाई ताली दिन्छु, सलाम गर्छु उसलाई, सुदनलाई एकदम गुड मान्छे। आज अब उसले राम्रो काम गर्यो त, योभन्दा कसले गर्न सकेको थियो अहिलेसम्म?
किन दिनुभयो सलाम?
कसैको हिम्मत थियो, कसैको ताकत थियो? आज त्यो जुन आज सुदनले गरेको गृहमन्त्रीको शपथ खाएको 12 घन्टाभित्र कसैले गर्न सक्थ्यो?
पक्राउ गर्ने कुरालाई तागत भन्ने कि विकास निर्माण गर्ने कामलाई तागत भन्ने दिनेशजी?
होइन, विकास निर्माण पक्राउ गर्नै पर्ने, त्यो विकास हो। यिनीहरूलाई पक्राउनु नै विकास हो। यिनी भ्रष्टाचारीहरू, यिनी आतङ्ककारीहरू, यिनी अपराधीहरूलाई पक्राउ गर्नु नै विकास हो।
कसरी?
यिनीहरूलाई पक्राउनु कसरी विकास हुन्छ? यिनीलाई पक्राउ गरेर भित्र नहाले यिनीलाई त म्युजियम बनाएर राख्नुपर्छ। पक्राउ त नर्मल कुरा, सानो कुरा, यिनीलाई त चिडियाखानाको म्युजियम छ नि, त्यस्तै म्युजियम बनाएर यिनीलाई के गर्नुपर्छ भने यिनीहरूलाई पक्राउ त आज दुईवटा मात्रै परेन, शेरबहादुर पनि पर्नुपर्छ, केपी पनि के अरे हाम्रो शेरबहादुर देउवा पर्नुपर्छ, जति छन् नि यहाँहरू, गगन थापा पर्नुपर्छ, जति पुराना भ्रष्टाचारीहरू छन् नि, पुराना पुराना पार्टीका पुराना भ्रष्टाचारीहरू, युवा होइन बुढाखाडाहरू, यी सबै पक्राउ पर्छ, सबै जेल जानुपर्छ। यिनलाई यसो जेल जानुपर्छ, पक्राउ गरेर मात्रै होइन के, यिनलाई पक्राउ गरेर जस्तै 2063-64 सालमा राजाले सत्ता राजाले जनतालाई सुम्पिदिएर जाँदाखेरि राजाको पत्ता साफ गरेको थिए, राजा ज्ञानेन्द्र साहब पत्ता साफ गरेको थिए यिनीहरूले, पत्ता साफ गरेर राजा ज्ञानेन्द्रको हिसाबले बाँच्नलाई छुट्टै उसलाई एउटा ठाउँ त दिए, बाँच्नको लागि त बनाइदिए, उसले आफ्नो स्ट्यान्डर्ड त रहनलाई बनाइदिए। सबै छ नि जति सम्पत्ति त सबै सरकारीकरण गरे हो नि त नेपालको राजाको, जति राजाको नाम भएको जग्गा जमिन राजालाई थोरै बहुत दिएर सबै सरकारीकरण गर्यो। यसै गरी अब गई भ्रष्टाचारीहरूलाई यसरी लगेर थुनेर यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर अनि यिनीहरूलाई फेरि दिँदैन दिन होइन, यिनीहरूलाई खाना पुग्ने, लाउन पुग्ने, यिनीहरूको जुन स्ट्यान्डर्ड त प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको राम्रो स्ट्यान्डर्ड त हुन्छ, त्यो स्ट्यान्डर्ड त चाहिँ बाँच्नको लागि छोराछोरीलाई चाहिँ त्यो जग्गा छुट्याउने हो, जग्गा जमिनलाई उसलाई भाग राखिदिने, अरू सबै नेपाल सरकारीकरण गर्नुपर्छ, सबै ल्याउनुपर्छ। र यिनी छोराछोरीलाई चाहिँ खाने ठाउँ बाटोसँग त्यो जग्गा जमिन के छ सम्पत्ति छुट्याएर राखिदिनुपर्छ। यी बुढाबुढी बड्डाबड्डी भन्छ नि हाम्रो पश्चिमी भाषामा बड्डाबड्डी, जस्तो शेरबहादुर देउवाको आर्जु, शेरबहादुर केपी शर्मा ओलीको श्रीमती केपी शर्मा ओली भने जस्तै यिनीहरूलाई चाहिँ म्युजियम बनाउँछ, यस्तो म्युजियम बनाउनु पर्छ कि यिनीहरूले जति भ्रष्टाचार गरेर देशलाई लुटेका थिए नि,
केपी ओलीलाई छोयो भने देशमा आगो लगाइन्छु, देशमा नयाँ आन्दोलन द्वन्द्व सुरु हुन्छ भनेर महेश बस्नेतले भने अनुरूप आज देशका हरेक जिल्लामा एमालेका नेता कार्यकर्ताहरू हुर्किएका छन् सडकमा।
त्यो भोगटे, त्यस्ता त्यो भोगटे चोर साला त बोल्नको हैसियत छ न औकात छ साला। त्यो हिजोको दिनमा आफ्नो कानुन जुन आफ्नो कानुनमा आफ्नो हातमा सत्ता लिएर जे मनलाई त्यही बोले जस्तो हुन्छ। अब कानुन संशोधन होस् त, कानुन संशोधन भयो भने अब को बोल्दो रहेछ बाहिर आएर? कानुन संशोधन गर्न बाँकी छ, एक सौ ल्याट झ्याक 5 वर्ष बाहिर जब विरोध गरेर कोही आउँछ नि, नजायज विरोध, केपी शर्मा जस्तो अपराधीलाई भ्रष्टाचारीलाई जेल हाल्यो भन्दैमा त्यसको विरुद्धमा उत्रिने कार्यकर्ता जनता उत्रिनेवाला छैन, त्यो कार्यकर्ता हो।
कार्यकर्ता जनता त जनतै हुन्।
कसरी जनता हुन्छ? जनताको कार्यकर्ता हो, जनता त म पनि जनतै हो, तर म कसैको पक्ष लाग्छ, म कार्यकर्ता हो नि त, झोले हो नि त। त्यो जो झोले छैन, जो निष्पक्ष जनता छ, केपीलाई जेल हालेको, रमेश लेखकलाई हालेको, खापुङलाई हालेको, अरू पृथ्वी सुब्बालाई हालेको हाल्यो भने जनताले सबले वा वा, सुदनले वा वा पाइरहेछ। किन सुदनले वा वा पाइरहेछ? सुदनको त्यो आज त्यो चर्चा पर्चा भइरहेछ र त्यो सुदनले त्यो काम गरेको छ भनेपछि अनि उसलाई तपाईँको सुदनले त्यो भएको छ, त्यो कसरी तपाईँको भ्रष्टाचारले जेल नहालेर अनि जनतालाई जुन जनता हुन् तिन जिनको जनताहरूले चाहिँ वा पाउने, अनि जुनले आज रोडमा आएर आन्दोलन गर्दैछ, जुन रोडमा आएर कराउने झोले कार्यकर्ता हुन्, अब तिनलाई त सबै झोले कार्यकर्ताहरू कस्तो एउटै हो, त्यही कार्यकर्ता झोले त हो नि
झोले हुन् कार्यकर्ता, झोले हुन्। त्यसो भए कार्यकर्ता र झोले त फरक छ नि। आज हेर्नुहोस् त गाडी, निजी गाडीहरू तोडफोड भयो यहाँ र बाटोको बिच भागमा राखिएको कोनलाई भत्काइयो।
हो। यो त अराजक गलत ठाउँमा कोही एउटा अपराधीलाई सरकारले होइन, एउटा अपराधीलाई सरकारले पक्रेर कानुनको कटघरामा ल्याएर उसलाई कारवाही गर्दैछ भने त्यसको अपराधीको पछाडि लागेर जुन कार्यकर्ता झोले छन् नि, जुन तिनी ठुलो अपराधी हुन्, त्यो अपराधी भन्दैन महाअपराधी हुन्, जति रोडमा आएर कराइरहेको छन् नि यसले अराजक गरिरहेको थियो अपराधी हुन्, अपराधी सबै अपराधी हो।
एमाले कार्यकर्ता अपराधी।
अपराधीको पछि लागेर अपराधीको सपोर्ट गरेर रोडमा उत्रिने अपराधी। आज जनता रोइरहेका जनताहरू रोइरहेका बुवा आमाहरू रोइरहेका बच्चाहरू आज खुसी छन्, वाउ ह्याप्पी छ। अनि आज त करोडौँ जनता ह्याप्पी छन् आज केपी शर्मा ओलीलाई लगेर वाउ आज सायद कतिले त अनि आज के अरे के मनाउँछ के मनाउने भन्छन् नि, उत्सव, संसार
ए उत्सव मनाउँछन् त्यसो भए त मासु काटेर खान्छ घरमा। केपी ओली रमेश लेखक पक्राउ परेपछि मान्छेले घरमा तिहार मनाएको छ।
उत्सव मनाएर मासु काटेर उत्सव मनाएर बसेर मासु काटेर मासु खाए भात खाए भन्दिनँ म, खुसियालीमा केही बनाएन।
तर आन्दोलनले त आज सडक तात्यो त।
त्यो जब दुई चारजना कार्यकर्ताहरू झोलेहरू तिनी
दुईजना मात्रै भन्नुहुन्छ तपाईँ देशका हरेक जिल्लामा।
दुई चारजना त्यो अपराधीहरू आएर तिनी अपराधी हुन्, अनि त्यो जुन अपराधीको पछि लाएर आएन तिनी त महाअपराधी हुन्। र आज म के भन्छु भने सुदन गुरुङलाई अनि बालेनलाई हाम्रो सोभिता गौतमलाई यस्तो संशोधन कानुन गर्नुहोस् कि अपराधीको पछि जुन अपराधीलाई ल्याएर जेल हाल्दैछ पक्र्दैछ, त्यो अपराधीलाई ल्याएर जेल हाल्दाखेरि जुन अपराधीहरू पछि तिनी अपराधीलाई महाको यस्तो कानुन बनाउनुहोस् कि तिनीलाई ल्याएर 5 वर्ष जेल हाल्ने कानुन बनाउनु त त्यो कार्यकर्ताहरूको जनता कोही आउनेवाला छैन, सबै अपराधी कार्यकर्ता मात्रै आउने। त्यो कार्यकर्ता झ्याप छ भने 5 वर्ष जेल चलान गरिदिनु त। अनि के खाँदो रहेछ त्यसले घरमा श्रीमतीले के खाँदो रहेछ, त्यसको छोराले के पढ्दो रहेछ, अनि कसरी रोडमा आएर उफ्रिँदो रहेछ त्यो। अनि अर्को तपाईँले भन्दा कुरा काट्नुभयो, मैले भनेको यिनीहरूलाई पक्रेर मात्रै काम छैन। एउटा उपाय देख्छु भने यस्तो म्युजियम हुनु पऱ्यो कि नेपालमा यस्तो म्युजियम बनाउनु पऱ्यो कि अब चिडियाखाना जू भन्दा पनि भ्रष्टाचारीहरूलाई हेर्नलाई त्यो मान्छेको भिड लागोस् क्या। जति भ्रष्टाचार देश लुटेर लुटेर खाइसकेका थिए नि यिनीहरूले, त्यति नै मान्छेहरू हेर्न आएको, मान्छेले दिएको पैसा, मान्छेले तिरेको पैसाले है, मान्छेले दिएको पैसा मान्छेले तिरेको पैसा हुन्छ नि, त्यो म्युजियममा आएर काटेको टिकट।
तपाईँ भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले जस्ता व्यक्तिलाई म्युजियम हाल्ने
मेरो कुरा सुन्नु न, म्युजियम बनाउने सुन्नु पहिला, तपाईँ किन सुन्नु त सुन्ने किन सुन्ने, कति इन्ट्रेस्टिङ कुरा सुन्नुहोस् पहिला, तपाईँलाई चित्त बुझ्छ हो ठिक भन्नुहोस्, होइन होइन भन्नुहोस्।
सुन्ने।
एउटा म्युजियम बनाएर केपी शर्मा ओली, शेरबहादुर देउबा, आर्जु देउबा, केपी शर्मा श्रीमती अनि प्रचण्डसम्म पर्नु पर्ने सबै भ्रष्टाचारीहरू, गगने सगने माकुने साकुने भाकुने छन् सबै, अनि झले भले सबै यिनी जति छन् बोगटे सोगटेसम्म यिनलाईसम्म ल्याएर हालेर देशका भ्रष्टाचारी देशका अपराधी भनेर एउटा अपराधी र भ्रष्टाचारी बस्ने म्युजियम राख्ने, म्युजियम भनेर एउटा बोर्ड राखेर गेट बनाएर म्युजियम ठुलो वाल पर्खाल चारैतिर लाएर तिनीलाई यस्तो सुविधा दिने कि जति सुविधा तिनीलाई आएर घरमा तिनीलाई खाना पकाउने, नुहाउने धुवाउने, भाँडा मिच्ने, कपडा सबै सुविधा दिने, घरभित्र बसे जस्तै तिनीलाई त्यहाँभित्र बाहिरबाट निस्किन नपाउने पूर्ण सुविधा दिने। यस्तो म्युजियम बनाउने कि तिनीहरूलाई त्यो तिनीहरूको रेस्टुरेन्ट होटल पनि तिनीलाई भित्र गराइदिने, खानेपिने आफ्नो आफ्नो क्वार्टर बाइक सुविधा सम्पन्न दिने।
पुरा सुविधा सम्पन्न त्यसो भए।
तर के गर्ने भने टक्क चौर छ त्यहाँ, तिनीहरू चाहिँ तिनी भ्रष्टाचारीहरू बसिरहेछन्, गफ गरिरहेछन्, आफूलाई खाइरहन्। अनि ती भ्रष्टाचारीलाई हेर्न को जानु पऱ्यो भने नेपाली जनतालाई एउटा थोरै टिकट, विदेशीलाई अर्को टिकट बनाएर, अनि त्यो टिकट यस्तो कि त्यो तिनीहरूलाई आँखाले मात्रै हेर्न जाने मान्छेले तिनीहरूलाई आँखाले मात्रै देखोस्, हातले छुन नपाओस्, टक्क ठुलो सिसा लगाइदिने, जाने बाटोमा दायाँ बायाँ सिसा, म्युजियममा सर सिसाबाट हेर्दै जाउँ, यो केपी शर्मा ओली यो, शेरबहादुर देउवा यो, आर्जु देउवा यो, होइन, यति सालमा यति दफामा यहाँ यति भ्रष्ट गरेका, यसरी लुटेका, देश खाएका, यसरी यो अपराधी यो क्रियाकलाप अपराधी भने टक्क तिनीहरूको बोर्ड, तिनीहरूको क्वार्टर क्वार्टर भनेर बोर्ड हुनु पऱ्यो। सर जनताहरू नेपाली जनताहरू आफ्नो टिकट लगेर सर हेर्नु, किन हेर्नु भन्दा अनि विदेशीलाई राम्रै राम्रै बजेट राख्ने, त्यो हेर्न जानलाई महँगो बजेट राख्ने विदेशीलाई।
ए महँगो।
अनि त्यो किन गर्ने भन्दा त्यो गरिसकेपछि मेरो छोरा त भर्खर 8-10 वर्षको छ, मेरो छोरा 18-20 वर्ष हुँदाखेरि मेरो छोरा केपी को त्यति चिन्दैन नि त, भोलि नेपालको भ्रष्टाचार भनेर पानी त। अनि मेरो छोरा एकछिन तल खाएर के खाना बनायो खाएर है, ए यति साल भ्रष्टाचार केपी शर्मा भने शर्मा ओली भने यो रहेछ, ए शेरबहादुर देउवा यो भ्रष्टाचार यो रहेछ, ए अपराधी केपी शर्मा ओली यो रहेछ, होइन, ए रमेश लेखकले यतिखेर जेएनजी आन्दोलनमा भनेर त्यो 2082 उसमा ल्याएर त्यो बच्चाहरू मारेर त यो केपी शर्मा ओली रहेछ, अनि यो रमेश लेखक मेरो बच्चाले चिनोस्, मेरो नातिले पनि चिनोस् क्या। यिनीहरूले के अरे बाँच्दासम्म यिनीहरूलाई प्रत्यक्ष हेर्न जाने भए म्युजियममा, यिनीहरू मरिसकेपछि पनि यिनीहरू जहाँ दियो क्वार्टर थियो त्यहीँ यिनीहरूको शालिग तयार गरिदिने, यो मृत यस मरिसक्यो यति सालमा, यस सालमा भ्रष्टाचार गरेको, यस सालमा ल्याएर कारवाही। सुदन गुरुङ भन्ने एउटा गृहमन्त्री यति सालमा यति यति मितिमा यस समयमा सुदन गुरुङ मितिमा एउटा गृहमन्त्री भएको थियो, उसले यतिखेर यो गरेको भन्ने हो नाममा एउटा म्युजियम बन्नु पऱ्यो सुदन गुरुङको नाममा, र म्युजियम बनाइदिएर सट्ट अनि मेरो नातिले हेरोस् भोलि, अनि ताकि त्यो जुन शेरबहादुर देउवाको छोराको के देउवा अरे त्यो
जयवीर देवा।
जयवीर देउवालाई लाज होस् कि मेरो छोरा ठुलो हुँदाखेरि मेरो छोराले त्यो शेरबहादुर देउवा भ्रष्टाचारी भनेर त्यो टक्क देख्छ नि है, अनि जयवीर देउवालाई मेरो शेरबहादुर देउवाको छोरा भनेर चिनिन लाज होस् क्या, लाज होस्। र राजनीतिमा जानलाई, राजनीतिमा होमेर जानलाई, राजनीतिमा आज आन्दोलन गर्ने, झगडा गर्ने, लफडा गर्ने, मान्छे काट्ने, मान्छे मार्ने, राजनीति जाने त्यो हुन्छ नि एउटा बच्चादेखि एउटा हुन्छ नि एउटा सिस्टम, त्यो डराओस् जो पनि, जो पाए त्यो राजनीति गर्न नचाहोस्, हैट राजनीति गर्न नै त्यस्तो भोलिको दिनमा यस्तो हुनसक्छ गलत भयो भने भन्ने एउटा जनतामा जनमानसमा व्यक्तिमा छाप परोस्।
तपाईँहरूले अहिलेसम्म भन्दै समर्थन गर्दै आउनुभएका बालेन शाह, सुदन गुरुङ, एकजना बालेन शाह प्रधानमन्त्री हुनुभयो, अर्को गृहमन्त्री हुनुभयो। उहाँहरूले 24 घन्टा नबित्दै गरेको यो कामलाई तपाईँ कसरी हेर्नु भएको छ? यो पक्राउलाई कसरी हेर्नु भएको छ?
म सलोट गर्छु, सलोट एकदमै सलोट गर्छु। त्यस सुदन गुरुङको एउटा व्यक्ति हो कि इतिहासमा नाम रहनुपर्छ, इतिहासमा नाम लेखिनुपर्छ सुदन गुरुङको। सुदन गुरुङ भन्ने व्यक्तिले गृहमन्त्रीको शपथ गरेको 12 घन्टाभित्रमा देशका भ्रष्टाचार र अपराधीहरूलाई कटघरामा ल्याएको हो, थुनेको हो भनेर नाम रहनुपर्छ। अनि मैले मात्रै जनता संसार जनता उत्सव मनाइरहेको छ क्या आज।
मान्छेले भनेका छन् सुदन गुरुङलाई अराजक, एसएलसी फेल, यस्ता व्यक्तिले, विध्वंसकारी व्यक्तिले गृहमन्त्री पाउनु भनेको यो त राजसभा सकिसक्यो भनेर राजीनामाको नारा लागिरहेको छ देशभरि।
आज अचम्म होइन, ती साला
बुटवलमा, नेपालगञ्जमा, काठमाडौँमा
कार्यकर्ता झोलेहरू साला तिनी अपराधीहरूले नारा लान्छ, जनताले नारा लगाएको छ, अपराधी हो नि।
कार्यकर्ता अपराधी हो, के अपराध गरेछ कार्यकर्ताले?
अपराधीको पछि लिएर अपराधीको कार्यकर्ता अपराधी होइन। तपाईँ अपराधी छ, तपाईँलाई बचाउन खोज्ने म अपराधी होइन। तपाईँले गलत गर्यो भने तपाईँलाई बचाउन म अपराधी हो किन?
भनेपछि केपी शर्मा ओलीलाई रिहाईको लागि सडकमा उत्रिएका मान्छे सब अपराधी छ, सब अपराधी।
सब अपराधी, अपराधी तिनीहरू सब अपराधी, ठुलो अपराध किन गर्यो?
अपराध गरेको के शर्मा ओली
अपराध गरेर केपी शर्माले रमेश लेखकले गर्यो, त्यो अपराध गर्ने नै अपराध बचाउन तिनीहरू अपराध गरेन त, त्यो अपराधीहरू मिलेर त अपराध गरेको त अपराधी हो।
भनेपछि अपराधी उहाँ त्यसो भए
तिनी अपराधी अराजक अपराधीहरूले त्यो भनेर के हुनेवाला छैन, के चल्नेवाला छैन। म सुदन गुरुङलाई र बालेनलाई के भन्छु भने कानुन संशोधन छिटो गर, दुई तिहाई नपुग्ने कला लिएर दुई तिहाई पुर्याऊ। यस्तो कानुन संशोधनमा यदि अपराधीहरू अराजक तिनी कार्यकर्ता झोलेहरू आउँछन् नि, तिनलाई च्याप समाएर 5 वर्ष जेलमा राख्ने त्यो नियम बनाऊ।
5 वर्ष जेल, झोलेहरूलाई 5 वर्ष जेल।
5 वर्ष, 5 वर्ष जेल हाल्ने नियम बनाऊ। जायज कुरालाई अहिले अपराधीहरूलाई बचाउनलाई रोडमा उत्रिने हो त, त्यो मापदण्ड राखेर जो अपराधीको जस्तै छोराले गलत गर्छ, छोराको पछि बाबु लगाएर बाबु कराउँछ भने बाबुलाई जेल हाल्नुपर्छ भन्ने एउटा मापदण्ड बनाऊ। जो अपराधीलाई बचाउ जसले गर्छ, बाबुले गलत गर्छ छोरो बाबुको पछि लाग्छ भने छोरालाई पनि जेल हाल्नुपर्छ, त्यो पनि अपराधी हो भन्ने एउटा नियम बनाऊ, कानुन बनाऊ, संशोधन गर। त्यस्ता अपराधीहरूलाई कारवाही गरेर ताकि त्यो मुख थुन्यो त्यो अपराधी भोलि त्यस्तो अपराधी प्रक्रिया भएका व्यक्तिहरू, त्यस्ता सोच भएका व्यक्तिहरू आज भोलि आएर हो होला नगरून्, त्यस्ता अपराध क्रियाकलाप नगरून्, त्यस्तो एउटा कानुन बनाउनु पर्छ अब संशोधनमा।
तपाईँलाई कस्तो लाग्यो यो सरकारको आयु कति होला, के होला? सुरुवातमै युवान बलमा 2 विकेट झार्यो भनेर जेनजीहरूले फेसबुकमा रमाइलो गरिरहेका छन् अहिले।
यस्तो छ होइन, यस्तो त्यो म सरकार कहिले कति बलियो होला, कहाँसम्म जाला, कति जाला तपाईँलाई भन्दिनँ म। यो कुरा भन्न जरुरत पनि छैन मलाई। यो म पनि कुनै ज्योतिष होइन, म राजसभाको म सभापति म होइन है। अब त्यो कहिलेसम्म जान थाहा छैन। जे गरेर राम्रो गरेर चाहिँ आजै गर्नुपर्छ, आजै हुनुपर्छ र गर्ने मान्छेलाई गर्न दिनुपर्छ। 5 वर्ष होइन 10 वर्ष पनि गर्न पाउनुपर्छ देश बनाउने। र स्वत राम्रो देख्यो जनता वा
छाडकाड के देखियो सुरुवातमा, के देखियो? क्लाइमेक्स छ, क्लाइमेक्स फिल्ममा।
क्लाइमेक्समा त कहाँ पुग्छ थाहा छैन तपाईँको। आजै ऊ त सुरुवाती गर्दैछ, क्लाइमेक्स होइन यो, क्लाइमेक्स सकेकै छैन, सुरुवाती हो यो त, सुरुवाती चरण हो। क्लाइमेक्समा त लास्ट सकिने हो, फिनिसिङ हो, सुरुवाती छ। यो त क्लाइमेक्स हुन बाँकी नै छ। आज कति छ, कतिलाई ल्याउनु, कतिलाई हाल्नुपर्छ। भर्खर त पक्राउ गर्यो, खै त कारवाही गरेको, खै त उनीहरूको सम्पत्ति शुद्धिकरण गरेको, खै त जेल चलान गरेको उनलाई 10 वर्ष 12 वर्ष, त्यो त गरे छैन नि। सुरुवाती क्रममा क्लाइमेक्स बाँकी नै छ, हेर्दै जाऊँ सुदन गुरुङले कस्तो क्लाइमेक्स गर्छन्। जहाँसम्म लाग्छ 12 घन्टामा सुदन गुरुङ इतिहासमा नाम लेखिन्छ। सुदन गुरुङ एउटा यस्तो गृहमन्त्री हो कि, यस्तो गृहमन्त्री हो कि निडर, अडिग, साहस, पावर र जसले सुदन गुरुङलाई बौद्धिक छैन भन्छ नि, त्यो कुकुर हो। म त्यसलाई सिधै कुकुर हो, त्यो मान्छे कुकुर हो।
कुकुर हो, उहाँलाई त नेपाली राम्रोसँग बोल्न आउँदैन सबैले भनिरहेका छन्,
सुदन गुरुङलाई बौद्धिक किन आउँदैन? के बोलेको छ त नेपाली नबोलेर? के बोलेको छ?
नेपाली पढ्न आउँदैन उहाँलाई,
के बोलेको छ? तपाईँ यस्तो मान्छेले भनिरहन्छ, तपाईँले देख्नु भएको छ?
होइन त्यही भन्नुहुन्छ, आरोप लगाएको छ।
तपाईँ सुन्नु भएन? सुन्नु भएन त?
राम्रोसँग नेपाली बोल्न जान्ने, संविधान राखौँ कि फ्याँकौँ, च्याथौँ कि राखौँ भन्ने मान्छे गृहमन्त्री आलोचना भइरहेछ नि।
ए नेपाली बोले आएन तपाईँ, ए नेपाली नबोले यस्तो त्यो समयमा त्यो समयको कुरा छोडिदिनुहोस्। त्यो अब आएर कति परिमार्जित भएर, कति बौद्धिक भएर, कति उनले आफ्नो ठाउँ जुन आफ्नो लेभल बढ्दै जाँदाखेरि आफूलाई कसरी चेन्ज गर्दै गयो भने हेर्नुहोस्। सुदन गुरुङले त्यो तपाईँले भनेको कुरा पहिला हो र जब सुदन गुरुङ राष्ट्रिय राजसभाको केन्द्रीय सदस्य सुदनलाई नियुक्ति गरियो, केन्द्रीय सदस्यमा सुदन गए, कति फरक भए। जब सुदन फेरि गोर्खामा आफ्नो चुनाव एरियामा भोट माग्न थाले, सुदन कति फरक भए। जब सुदनले जिते सुदन अझै फरक भए। जब सुदन सदनमा आइपुगे, संसदमा सदनमा अझै फरक भए। जब सुदन अब गृहमन्त्री त त्यसै फरक छन् नि। सुदनको जुन आफ्नो मन्त्रालयमा गएर त्यो उ गरेको देख्नु भएको छ, कस्तो बोलेको छ,
अनि मान्छेले भन्छन् क्या सुदन गुरुङ एउटा हक्की हो, निडर त हो, तर पढ लेखा होइन, अराजक हो, पानी बाँड्ने मान्छे, फाउन्डेसनको मान्छे भनेर भन्छन् मान्छेले।
पढे लेखा बौद्धिक छ, बौद्धिक छ होइन। ए मलाई पानी खातेहरू पानी बाँड्ने त्यो साला मिराज ढुङ्गाना कहाँ मऱ्यो त्यो खाते जस्तै सेरालाई भेट्न जान्थ्यो मिराजमा कुकुर साले खाते कहाँ मऱ्यो त्यो साला जेएनजीको अगुवा हो। मैले मुख्य त्यो कुकुरले खाते हो साला, अपराधी हो, त्यो पनि अपराधी हो साला।
मुख छाडेर बोल्नुभयो त आज। मिराज ढुङ्गाना।
जेएनजी आन्दोलन उस्काएर आन्दोलन गर्न पाउने साइन सिडियो कार्यालय अर्थनीति लिएर आउने, अनि साला आफ्नो कोठाभित्र के रिमोट दबाएर टिभी हेरेर बस्ने, आन्दोलन हेरेर बस्ने, अनि पछि म अगुवा हो भन्ने। सुदन गुरुङ कसरी अगुवा होइन? जेएनजी होइन होला, म मान्छु उमेर जेएनजी माथि होला, तर सुदन गुरुङ अगुवा हो। सुदन हर आन्दोलनमा सुदन अगाडि छ, सुदन अगाडि थिएन। सुदनले तपाईँको हर आन्दोलनमा पानी बाँडिरहेछ, आन्दोलनकै बिचमा छ, आन्दोलन त्यहाँ नगर है, ढुङ्गा नहाने, अराजक नहोइ भनेर सुदनले भनिरहेछ। अनि मिराज ढुङ्गाना कुनै त्यो चोरहरूको, त्यो फटाहरूको, त्यो अपराधीहरूको कुनै ठाउँमा त्यो भिडियो देख्नुभयो आन्दोलनमा कोही गएको देखिएको छ तिनीहरू?
अनि सुदन गुरुङले त केवल पानी बाँडे सडकमा, भोलिन्टियर काम गरे।
पानी होइन, जहाँ जुन तरिकाबाट भयो नि उनी इन्भल्भ थिए, त्यहाँ देखेका थिए, जुन सिक्वेन्स जुन पोइन्ट भयो नि इन्भल्भ थिए, त्यो हानेको जेएनजीलाई त्यो हानेको गोली ऊ पनि जेएनजी आन्दोलनभित्र थियो, त्यो गोली सुदनलाई पनि लाग्न सक्थ्यो नि, त्यो आन्दोलनभित्रै थियो त सुदन। कहाँ सुदन प्रत्यक्ष जानु पनि जरुरत छ? सुदन आन्दोलनमै छ, म लिडर मात्रै जानु पनि जरुरत छ र आन्दोलनमै छ त लिडर। उसले त लिडर जस्तै नहान्नुहोस् ढुङ्गा, नफोड्नुहोस् ब्यारिकेड, अराजक नबन्नुहोस् भनेर त आज आग्रह पनि गरेको सुदनले।
हजुर कति पढ्नु भएको छ उहाँले? उहाँको योग्यता के छ, पृष्ठभूमि के छ, आलोचना भइरहेको छ नि अहिले।
सुन्नु, पढाइ आलोचना, पढाइमा नजाउँ। केपी शर्मा ओलीले के पढायो खै, किन आलोचना गर्ने? केपी शर्माले के पढाएको छ? अहिले साला 8 पास पनि छैन होला त्यो।
कक्षा 8 पास।
अनि गएर झापामा गएर अहिलेको अवस्थामा शेरबहादुर घरमा त्यो जलेको पैसा चाहिँ एआई हो भन्न भ्याइदियो। त्यस्ता पनि पढाइ लेखाइ हुन्छन्। एआई के हो, जनताले कसरी छुट्याउँछ, जनता कति बौद्धिक भइसकेन, जनताहरू कुन लेभलसम्म शिक्षित भइसकेन भन्ने कुरा त्यो केपी ओलीलाई आफै थाहा थिएन, थाहा छैन। त्यस्ता व्यक्ति चाहिँ हुने। सुदन किन सुदन प्लस टू कति गरेको होला, पढाइमा नजाऊँ न, उसले गरेका क्षमता र काममा जाउँ न, उसको बोली व्यवहारमा जाऊँ न, अहिले अब गर्ने काममा जाउँ न, उसले गर्ने काम गरेर देखाइदियो, 12 घन्टामा ल्याएर हालिदियो। अनि ती झोलेहरू, ती फटाहरू, ती अब अपराधी प्रक्रिया एमालेका कार्यकर्ताहरूले हिजो भन्दा त केपी शर्मा ओलीलाई सुने कसैको दम छ? केपी ओली एउटा पेले हो, पेले हो, त्यो खाते के एउटा त्यो बुढो बुढो छ नि, के मगर हो गुरुङ के भन्थ्यो, पेले हो पेले हो भनी बोलाइहाल्यो। त्यो कुकुर, त्यो साला बुढो, त्यो कुकुर हो, त्यो किन बोल, त्यो कुकुर हो, म सिधा हो, पेले हो केपी त
तपाईँले कुकुर भन्ने, जे पाए त्यही बोल्ने। तपाईँको बोली र रवि चुडाको बोली त फरक देखिएन नि दिनेशजी।
के फरक, के फरक हो, के फरक नदेखियोस्, त्यो कुकुर हो त कुकुर। अहिले जति आउँछ कुकुर अपराधी हुन्, आज कुकुर अपराधी हुन्, अपराधी।
ए सडकमा आउने कुकुर हुन् त्यसो भए। यो राजनीतिक प्रतिशोध र पूर्वाग्रही भयो भनेर सडकमा आएका छन्।
अब प्रतिशोध के ए साला राति 10 बजे गएर घरमा रविलाई ल्याउँदा राति प्रतिशोध भएन। अहिले अपराधीहरूलाई समाउनु जाँदा प्रतिशोध हुन्छ? प्रतिशोध हुन्छ?
त्यही आन्दोलनमा त्यही नारा लगाइरहेको छ।
राति 10 बजे खाना खाएर बेडमा लड्ने बेला गएर अन्तिम इच्छा सोधेर लिनलाई रविलाई प्रतिशोध भएन। अहिले जुन अपराध गरेका जुन 75 जना जेएनजी बालबच्चाहरू मारेका अपराधीहरूलाई अनि साला तिनीहरूलाई चाहिँ प्रतिशोध भयो? प्रतिशोध भयो? प्रतिशोध होइन, कानुनको कटघरामा कानुनको न्यायको सुरुवाती भनेको छ सुन्नुले, न्यायको सुरुवाती क्रम हो यो।
ए न्यायको सुरुवात भयो, गुरुङले सुरु गरे।
सुरुवात भयो, सुरुवात हो, न्यायको सुरुवात सुरु गरे, सुरुवाती हो न्यायको, यो न्यायको सुरुवात हुँदैछ। राजनीति प्रतिशोध होइन। अब आज गर्ने प्रतिशोध भन्छ, भोलि गर्ने प्रतिशोध हुन्छ, प्रतिशोध होइन, यो गर्नै पर्ने थियो, हुनै पर्ने थियो।
होइन, न्याय नपाए गोर्खा जानु भन्थे, अब गोर्खाका सुदन गुरुङ सिधै गुन्डु पुगे, सिधै गुन्डु पुगे भनिन्छ क्या।
गोर्खा अनि पृथ्वीनारायण शाहले के गरे? के
अहिले जेनजीहरूले रमाइलो गरेर खाने फेसबुकमा।
रमाइलो होइन, पुग्यो त गुन्डु। आज कहाँ कहाँ पुग्छ, आजै कहाँ कहाँ पुग्छ?
कतिपय जेनजीहरूले कन्टेन्ट क्रिएटरले मासुभात काटेर खाएका छन्, मान्छेलाई पार्टी दिएका छन्।
सलो सुदन खाएको मैले खाएको छु, दुनियाँ संसारले खाएका छन्।
ए केपी ओलीले रमेश लेखक जेल गएपछि तपाईँले मासु खानुभयो, मतलब पार्टी गर्नुभयो
कस्तो मासु खाने मासित अलिक पुग्थ्यो भने त म लगभग 200-400 जना खेरेर भोज गरिदिन्थेँ मैले। केपी शर्मा ओलीजी, रमेश लेखक आज ती आज शेरबहादुर गएपछि आजै अर्को झलनाथ गइसकेपछि आजै त्यो माकुने गइसक्यो, गगने गइसकेपछि
भनेपछि केपी शर्मा ओलीले रमेश लेखक तत्कालीन जेनजी आन्दोलनको बेला सरकारमा रहेका व्यक्ति पक्राउ परेर तपाईँलाई धेरै खुसी भयो होइन?
तिनी मात्रै त्यो त धेरै म होइन के, 3 करोड जनतामा 50 लाख चाहिँ झोले कार्यकर्ताहरू छन् होला पार्टीका, अनि 2.5 करोड जनता खुसी छन्, उत्सव मनाइरहेछन्।
ए उत्सव मनाछन् यो पक्राउको विषय लिएर।
ए उत्सव मनाइ कस्तो कुरा तपाईँ के सोधे तपाईँले? तपाईँ सोध्न जरुरत छ?
होइन, सरकारले होइन अदालतले दिनुपर्ने हो आदेश।
मलाई के सोधे? मलाई किन सोध्ने त? तपाईँको आँखाले आफै देखिरहनु, तपाईँ आफै मिडिया हो या दसटा हेरिरहनु भएको छ, मलाई सोध्नै पर्दैन, मैले भन्नै पर्दैन यो कुरा, संसारले देखिरहेको छ, तपाईँले आफै देखिरहनु, मलाई के सोधिरह?
होइन, यो अदालत त कमिसन खुल्न दिनु पर्थ्यो, अदालतको आदेशले त पक्राउ गर्नु पर्थ्यो। यो त ठाडो सिंह गृहमन्त्रीको आदेश किन यसरी हतार किन गरेको सुदन गुरुङले भनेर विरोध भइरहेको छ सडकमा आएको एमालेको थियो।
अदालतको हो ओ ग्रिन किन हतार गर्नु हो? यो त भाग भाग शेरबहादुर देउवा साला उहाँ हुँ लुकिरहेछ, हुँ भागिरहेछ, आउने कि नआउने भने नेपालको अवस्था बुझेर बसिरहेछ त्यो बुढाबुढी, त्यो सबैभन्दा मेन भ्रष्टाचारी यिनीहरू अपराधी। शेरबहादुर देउवा र आरु भ्रष्टाचारी, मेन भ्रष्टाचारी, देशको मेन भ्रष्टाचारी त्यो हो। उहाँ उसले नेपालको अवस्था बुझेर चुप लगाइ बसेर सुनिरहेछ है। अब यी अपराधीहरू छन् नि यहाँ, यिनी त महाअपराधी भइगए, यिनीहरू त हत्यारा भइगए। अनि यी हत्यारा भइगए तपाईँको अब त सुदन गुरुङ गृहमन्त्री भयो, अब राष्ट्रसभा सबै गर्यो, अब हामीलाई समाउँछ ग्यारेन्टी छ त। हिजो नभए आज फेरि यो पनि भाग्न सक्थ्यो नि, यिनीहरू भाग्न सक्थ्यो त, यिनीहरू लुक्न सक्थ्यो त, अनि समाउनु परेन,
ए भनेपछि भाग्छन् कि भन्ने डरले समाउनु पर्यो है।
समाउनु पऱ्यो, किन भाग्न दिने?
तपाईँको सपना पनि पुरा भयो होइन आज? त्यसो भए गृहमन्त्री पक्राउ हुनुभयो त्यति बेलाको कस्तो सपना?
मेरो सपना होइन, मेरो सपना होइन, मेरो सपना होइन, नेपालका हर 3 करोड जनताको सपना, 3 करोड
केपीले पक्राउ पर्नु तपाईँको सपना थियो? तपाईँको आफ्नो सपना हुन्छ, निजी सपना?
मेरो मात्र होइन, नेपाल मेरो निजी मात्र होइन, नेपाली जनताको नेपालको सपना थियो। केपी ओली जस्ता भ्रष्टाचारी अपराधीहरू हत्याराहरूलाई पक्राउ गर्नु, शेरबहादुर देउवा जस्ता भ्रष्टाचारी अपराधीहरूलाई पक्राउ गर्नु, त्यो नेपालको सपना थियो नि। मेरो व्यक्तिगत सपना, नेपालको सपना पुरा भएको छ। त्यो सपना पुरा गर्ने एउटा व्यक्ति हो सुदन गुरुङ। आजै सुदन गुरुङ आजै गर, आजै राम्रो गर, मेरो उमेरले भाइ नै हुन्, आजै गर्नुहोस्, आजै गर, राम्रो गर, आजै समाऊ, आज जति छ नि कसैलाई नछोड, म छोड्ने छैन, कसैलाई छोड्ने छैन, म पानी मुनि गए पनि छोड्ने छैन, म जमिन मुनि मरेर गाडेको पनि छोड्ने छैन, म बुढो भन्ने छैन भनेको थियो। त्यसै गर्न सुरु गरेका छौँ, न्यायको सुरुवात गरेका छौँ। त्यो सुरुवातलाई अन्त्य गरेर देखाऊ, निष्पक्ष छिनोफानो गरेर देखाऊ। तिमीलाई नेपाल सिंहको नेपाल आमाले मान्नेछन्। नेपाल आमाको कोखमा जति बसेका नेपाली जनताहरू तिमीलाई सबैले तिमीलाई तिम्रो वाह वाह गर्नेछन्, तिमीलाई सबैले सम्मान गर्नेछन्। सुन
यो लेखक र ओलीको पक्राउ लिएर तपाईँले के न्यायको सुरुवात भयो भन्नुहुन्छ कि प्रतिशोधको बाटोमा गयो भन्नुहुन्छ?
लेखेर ओली होइन, न्यायको प्रतिशोध होइन, न्यायको सुरुवात भयो। एकपल्ट तपाईँ कतिचोटि भन्यो एउटै क्वेसन के दसचोटि गरेर तपाईँले भन्नु त, एउटै क्वेसन दस मैले अघि नै भनिसकेँ त, न्यायको सुरुवात अघि नै भनिसकेँ त।
न्यायको सुरुवात भएको हो यो।
जब रवि लामिछाने राति 10 बजे खाना खाएर बेडमा लड्ने बेला, ढल्किने बेला तेरो अन्तिम इच्छा छ भन्दै गएर समाएर हाल्नलाई राजनीतिक प्रतिशोध भएन। यी भ्रष्टाचारी अपराध, रविले कोही अपराध गरेको थियो? कसो हत्या गरेको थियो? हत्या हो त्यो के मुद्दा के लागेर भयो त केही किन छ त?
सरकारी ठक्क त मुद्दा लागेको थियो
थिएन। उसलाई त लाइएको हो, राजनीतिक प्रतिशोध गरेको हो। अब रविले केही गर्छ, राजनीतिक प्रतिशोध त्यसलाई भन्छ।
भनेपछि राजनीतिक प्रतिशोध रविको हकमा भन्छ भने केपी ओलीको हकमा यो होइन यो।
होइन, हत्यारा हुने यिनीहरू, हत्यारा अपराधी हुने यिनीहरू, अपराधी होइन
तर सुरुदेखि नै उहाँहरूले रविले, बालेनले, सुदन गुरुङले यिनीहरूलाई त नपक्री नहुने, नपक्री नहुने, पक्रन्छु भन्नुहुन्थ्यो।
नपक्रिन न होइन, त्यो कस्तो हिजै भनेको त देशमा देशका जनतालाई मारेका थिए, बालबच्चालाई मारेका थिए, देशलाई त्यो भनेको गर्नु पऱ्यो नि त।
त्यही अनुसार गर्नु भनेको त राजनीतिक प्रतिशोध मान्छेले बुझ्यो नि त। हिजो जे भने आज त्यही गरे।
पक्र्ने अपराधी हत्यारा होइन, यता तपाईँ किन पलान त भइहाल्छ नि।
तर यिनीहरूको सुरुदेखि नै प्लान थियो भन्ने अर्थ लाग्छ नि त।
यिनीहरूलाई पक्र्ने हिजो यिनीहरू कानुनमा थिए, यिनीहरूकै संशोधन कानुन संशोधन यिनीहरू सत्तामा थिए। बस हिजै गर्न चाहन्थे, हिजै समाउन चाहन्थे, हिजै यिनीलाई जेल हाल्न चाहन्थे। यिनी अपराधीहरूको सत्तामै शासन चलेको हुनाले पो केही गर्न नसकेका हुन् त। आफ्नो सत्तामा आएर आफूले गर्नु परेन हो। त्यही गरेको कुनै अपराधी कुनै पनि के अरे कहाँ के भन्छ राजनीतिक प्रतिशोध होइन, अपराधी हत्याराहरूलाई पक्र्नै पर्ने थियो, यिनलाई कारवाही गर्नै पर्छ। आज कारवाही गरेर पक्रेको मात्रै छ, कारवाही त गरे होइन, आज कारवाही गर्न बाँकी छ, सुरुवाती हो यो, फाइनल भएको छैन। दुई यति मात्रै होइन, अझै अरू पनि छन्
अदालतको म्याद थप्ने बाँकी छ, मुद्दा चल्न बाँकी छ, धेरै बाँकी छ नि।
बाँकी नै छ, अनि धेरै बाँकी छ। आज गर्न बाँकी छ, जनताले हेर्नै बाँकी छ। जनता अहिले यतिमै यति खुसी भइसक्यो कि यति खुसी भए अझै होइन, अहिले जनताहरू खुसी मात्रै भएन, यसलाई जबसम्म 10 वर्ष जेल चलान ल केपी शर्मा ओलीले जेल चलान मऱ्यो भन्यो भने आजै खुसी हुन्छ, खुसी हुन्छ नि जनता।
यतिमा खुसी भएपछि जनताहरू, तर एमाले कार्यकर्ताहरू सडकमा मऱ्यो भन्दा खुसी हुन्छ जनता, केपी ओली मऱ्यो भन्दा।
मऱ्यो भने त जनता त भयङ्कर खुसी हुन्छ। मरेन यस्तो खुसी जनता भने केपी ओली मऱ्यो भने सुन्यो भने केपी ओलीले आफ्नो आफ्नो अराजक होइन, अराजक होइन, केपी ओली मरेको दिन नेपालका 2.5 करोड जनता, 50 लाख जनता चाहिँ तपाईँको 3 करोड 50 लाख जनता चाहिँ कार्यकर्ता झोले होलान्, उसले पालेको होला, दिएको होला, खुवाएको होला, उसकै मात्रामा बाँचेका होलान्, तिनी रोलान्।
यस्तो अराजक कुरा नबोल्नु दिनेशजी, तपाईँ कलाकार मान्छे हो।
अरू जति दुःख गरी खाने नेपाली जनता छन् नि, आफ्नो परिश्रम खाने, आफ्नो नेपाललाई माया गर्ने नेपाली जनताहरू छन् नि, देश विदेशमा बसेका सबै खुसी हुनेछन्, सबै हाँस्नेछन्, सबै रमाउनेछन्। केपी ओलीले जब केपी ओली जेल गएर साला अपराध गर्यो, हत्या, बच्चाले हत्या गर्यो, अपराध गर्यो, ती अब जेल गएर आफ्नो आफूलाई त्यो उसलाई सहन नसकेर मऱ्यो रे भन्यो भने वा ठिक भयो, मर्नै पर्थ्यो त, मर्नै पर्थ्यो भन्छन् सबैले।
तर अराजक कुरा नबोल्नु न दिनेशजी।
अराजक बोलेन, राइट कुरा हो। कस्तो अराजक? के अराजक? कहाँको अराजक? किन अराजक?
हेर्नुहोस् न, केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिसकेपछि एमाले भोलि झन् उग्र तोडफोड, आगजनी, अराजक गतिविधि गर्ने भनेको छ।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन। जनता उत्रिन्न 200-400
चेतावनी दिइसकेका छ, यो बदला, यो प्रहारको मूल्य तपाईँलाई महँगो पर्छ भनिसकेका छ।
तपाईँ केही पर्दैन, केही पर्दैन, केही पनि पर्दैन।
एमाले धम्की दिइसकेका छ सरकारलाई।
ए सुन्नु, 200-400 रोडमा त्यो कार्यकर्ता झोलेहरू त्यो खाना पाउँदा पेट भर्दासम्म त कराउने हो, सधैँ पेट भर्दैन भने बोकले मरेर आफै सलाह कुहिएर मर्छ तिनीहरू, कराउने हो, केही पनि हुँदैन। जनता जब जनता उत्रिँदैन, निष्पक्ष जनता रोडमा उत्रिँदैन, के हुने छैन। हेर्नुहोस्, अस्ति कार्यकर्ता र झोलेले गरे जेएनजी आन्दोलन होइन, नेपालका हर बच्चाहरू, हर जेएनजी विद्यार्थीहरू, अनि जेएनजीसँगै जेएनजी अभिभावकहरू पनि रोडमा आएका थिए, परिवर्तनलाई पो परिवर्तन भएको हो। जब एउटातिर पार्टीका कार्यकर्ता झोले आएर साला त्यो पेट भरिँदासम्म मात्रै कराउने हो, अनि त्यो पेट भर्न सधैँ सक्दैन। हिजो सत्तामा थियो साला देश लुटेर पेट भर्थ्यो,
ए भनेपछि पैसै खाएर आएका छन् अहिले पनि आन्दोलनमा, तपाईँ यस्तो आरोप लगाउनुहुन्छ?
पैसा के कुरा गर्यो भने हिजो सत्तामा थियो र त्यो पैसा खुवाएर उसलाई अझै पनि गर्न सक्छ। अब
सरकारको प्रतिवेदन अफिसियल्ली आधिकारिक रूपमा, औपचारिक रूपमा सार्वजनिक भएको छैन। हाम्रो केपीलाई किन पक्राउ गरेको भनेर भन्नुहुन्छ उहाँ।
तपाईँ हामी जान्ने नबन्नुहोस्, तपाईँ जान्ने नबन्नुहोस्, हामी जान्ने नबनाउँ।
रवि लामिछाने होइन, तपाईँले प्रश्न गर्न मिल्दैन, त्यो उनीहरूले केही नबुझेर केही नजानेर त्यो गरेका छैन।
जाने भनेको प्रश्न गरेको, उहाँहरूले जे गर्नुहुन्छ सडकमा
कानुन सम्मत र कानुन सम्मत भएरै यतिसम्म गर्न मिल्छ, यो गर्न मिल्छ, यिनलाई छिटो गर्नुपर्छ भनेर गरेका हुन्। हामी जान्ने बुझ्न जरुरत छैन। त्यो तपाईँ हामीभन्दा
भनेपछि गृहमन्त्रीले पक्राउ गर्न हतार गर्नुभयो भन्ने छ कि तपाईँ ढिलो भयो?
छैन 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 छैन, गृहमन्त्री होइन, ठिक भयो, गर्नै पर्छ।
ढिलो भयो कि हतार भयो कि ठिक भयो?
यिनीहरू भाग्थे फेरि कता कता पुग्छ, ठिक थियो।
अनि सडकमा आन्दोलन मच्यायो भने, तोडफोड गऱ्यो भने, आज तपाईँलाई थाहा छ निजी सवारी साधन तोडफोड भएको छ, मान्छेको टाउको फुटेको छ।
ए यस्तै गर्न थाले होइन, यस्तो ए अनि मान्छेको टाउको मेरो कुरा सुन्न हात त्यो दिन्छ त्यो कार्यकर्ता जब 200-400 आएर हल्ला गरे भन्दैमा साला अनि यस्ता भ्रष्टाचारी अपराधीलाई अनि मुक्ति दिने, मुक्ति दिने,
आज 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 भदौ 23 गतेको घटनाको झर्को दिएको छ। आज प्रहरी र एमाले कार्यकर्ता बीच झडप भएको छ, टायर बालेका छन् सडकको बीच भागमा एमाले कार्यकर्ताले।
त्यस्तो झडप सुरुवाती केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुन्न।
के हुन्न यो?
अझै सरकारले र अझै एक्सन लियो गृह मन्त्रालयले भनेपछि यिनलाई त बाँकी नै छ त। यहाँ सुरुवातीमा छोडिदिएको मात्रै हो। म खबरदार दिन्छु, झोले झोले झोलेर ए एमाले कार्यकर्ता झोले खबरदारी दिएँ तिमीहरूलाई, होसियार, ज्यान बचाएर बस, होसियार तिमीहरू।
यो त्यसलाई मात्रै त्यसो
फेरि सरकार एउटा कानुन संशोधन गरेर तिमीहरू अपराधीलाई तल लगाउनु। अब सरकार आएको छ, हिजो साला तिमीहरूको सत्ता थियो, साला जे भ्रष्टाचारी अपराधीहरूले चलाएको देश सत्ता थियो र जे गर्दा पनि तिमीहरूले भएको थियो। अब त्यसो हुँदैन। अब चाहिँ जनताको शासन चल्दैछ, जनताले चुनेर पठाएका, जनताले प्रत्यक्ष कार्यकारी निर्माता निर्माण के अरे बनाएर पठाएका, चुनेर पठाएका जब पद र सत्तामा पुगेका छन्, उनीहरू कानुन संशोधन बन्दैछ। तिमी झोलेहरू विचार गर, सर्टलास तिमीहरू सर्टलास, 10 वर्षपछि सर्टलास, अपमान सर्टलास, झोलेहरू सर्टलास, विचार गर।
तपाईँले त कस्तो अपमान गरेर बोल्नुभयो त।
देश अपराधीहरूलाई बचाउनलाई झोलेको कार्यकर्ता बनेर नजा, विचार गर। हिजोसम्म सत्तामा थियो र देश लुटेर खाएको त भने देश लुटेर मेरो सुन्न ह्यात्तेरी, मेरो कुरा सुन्न, तपाईँ त कराउने हो, मलाई बोल्न नदिने, मलाई फिनिसिङ गर्न नदिने हो।
तपाईँले त भन्नुभयो त कार्यकर्तालाई। लोकतन्त्रमा सबैलाई स्वीकार्नु पर्यो होला। तपाईँले त भन्नुभयो, अपमान गर्नुभयो।
त हो अपराधी नै हो, तिमी अपराधीलाई त भन्नुपर्छ, हत्यारालाई त भन्नुपर्छ। के तपाईँ हजुर सुन्नु, हत्यारा हो, अपराधी हो, हत्याराको पछि लाएर देख्नुहोस्, मेरो बाबुले म गलत गर्दैछैन, मेरो बाबुको बचाउको लागि म दौड्छु भने म पनि अपराधी हो क्या।
त्यो हत्याराको जनता कार्यकर्ता हत्यारा कसरी?
मेरो बाबु जति अपराधी त्यति अपराधी हो क्या, बुझ्नु नि?
ए भनेपछि बचाउने अपराधी हो, समर्थन गर्ने अपराधी हो।
अपराधी हो, त्यो पनि अपराधी हो, अपराधी हो।
त्यसो
संरक्षण गर्ने अपराधी त मेन अपराधी, संरक्षण जबसम्म हुँदैन हुँदैन नि, सब अपराधी हो। त्यो कारणले कार्यकर्ता झोलेहरूलाई के भन्छ भने विचार गर, काम हिजोको सत्तामा थिएर देश लुटेर जनतालाई मारेर जनताको रगत खाएर त्यो भ्रष्टाचार गरेको पैसाले तिमीहरूलाई दिएर पालेको थियो। अब सत्तामा छैन, अब भ्रष्टाचार गर्ने ठाउँमा छैन, अब चाहिँ जेलमा जानेलाई बालतिर बाबुहरू ती अपराधीहरू, अब तिमीहरू त्यसरी पालिनेवाला छैन। अब तिमीहरूको अपराधी त्यो पार्टीको अपराधी केपी जस्तो मान्छेले रमेश लेखकले तिमीहरू अब पाल्न सक्नेवाला छैन। हिजो पो देश लुट सत्तामा थियो, देश लुटेको थियो, जनतालाई लुटेको, जनताको रगतको पसिना खाएको थियो, त्यो भ्रष्ट गरेको पैसा तिमीहरूलाई पालेको हो। अब सक्दैन, अब किन आफै सक्यो त्यो। त्यो कारणले त्यो अपराधीको र भ्रष्टको पछि लागेर झोले कार्यकर्ता हो, तिमीहरू अराजक नबना। त्यो अराजकको के अरे केपीलाई पकडेको मूल्य राष्ट्रसभाले सुदनले चुकाउनु पर्ने होइन। तिमीहरू जुन अराजक बन्दैछौ नि भ्रष्टहरूको, अपराधीहरूको र हत्याराहरूको, तिमीहरू त्यो मूल्य सरकारबाट अब सरकारमा सत्तामा अब जुन जनताले चुनेको सरकार बने जनताले चाहेको सत्ता भएको छ, त्यो मूल्य तिमीले यो रोडमा अराजक गरेको मूल्य एकदमै नराम्रो चुकाउनु पर्ला। त्यो चुप्लाई घर बस, अपराध गरेको फल भोग्नुपर्छ, आफूले गरेको अपराधको जुन त्यो पाउनु सजाय पाउनुपर्छ, त्यो हुनुपर्छ। अनि मैले भन्छु आज म्युजियम सजाय अपराध गरेको होइन क्या, तिनीहरूलाई लगेर त्यो 10 वर्ष 5 वर्ष जेल होइन क्या, आजीवन राख्दैन, म्युजियम बनाउनुपर्छ, म्युजियम जसले जसले। यिनीहरू मात्रै होइन, अब आएका राष्ट्रसभाले पनि त्यस्तो काम गर्यो भने रविलाई पनि त्यो गर्नुपर्छ। के अरे अब आएर के अरे हाम्रो गृहमन्त्री सुदन गुरुङ, त्यसले पनि भोलि त्यस्तो, त्यसलाई पनि त्यो म्युजियम त्यसरी राख्नुपर्छ। जति राजनीतिमा आएर भ्रष्ट गर्छ, देशलाई बिगार्छ, देशका जनताका पसिना खुन चुसेर लुट्छ र देशलाई अराजक गलत ठाउँमा धकेल्दैछ भने ती व्यक्तिहरूलाई, भ्रष्ट व्यक्तिहरूलाई अब आउने हिजो गरेका अब गर्नेलाई सबैलाई म्युजियम बनाउनुपर्छ। जसले जसले गर्छन् तिनले तिनलाई खोरमा होइन, म्युजियममा, म्युजियम खोर भन्ने म्युजियम त्यो त्यहाँ भित्र उनले खुल्ला होस्, खुल्ला तरिकाले हिँड्न पाउनु, खान पाउनु, बाहिर निस्कन नपाउनु, त्यहाँ गएर चट्ट एउटा भन्छ उसले चारैतिर सिसाको गेट लगाएर टक्क हिँड्ने बाटो होस्, जनताहरू गएर हेर्ने बाटो, भक्तहरूलाई सिसा टक्क देखाउने यसरी।
राख्ने खोरमा म्युजियम भन्ने त्यसलाई, त्यसलाई खोरमा भन्ने। ओके,
अनि ताकि तिनका छोराहरू यहाँ जुन छन् नि, मैले एउटा उदाहरण दिएँ त, यो केपी त अपुत्र भइगयो, बच्चा बच्ची नहुने त्यो अपुत्र त्यो धन भयो, मिल्यो, त्यो त भइगयो।
त्यसो बोल्न मिल्दैन,
शेरबहादुरको छोरा छ एउटा जयवीर भन्ने, भोलि शेरबहादुरलाई त्यसरी राखिदिएपछि मेरो नातिले भोलि मेरो नातिले शेरबहादुर देउवालाई चिन्ला, मेरो छोराले शेरबहादुर देउवालाई चिन्ला, भोलि ठुलो भएर ए त यति भ्रष्ट रहेछ, यस्तो रहेछ चिन्ला। अनि त्यो चाहे जयवीर देउवालाई के होस् भने म शेरबहादुर देउवाको छोरो भन्न लाज होस् र आफ्नो ताल पऱ्यो भने आफ्नो थरै लुकाएर अर्को थर बनाओस् त्यसले, त्यो अवस्था होस् क्या छोराछोरीलाई पनि।
त्यो अवस्था बनाउँछ होइन त।
केपी शर्मा ओली पक्राउ परिसकेपछि यो पूर्वाग्रहीपूर्ण भयो, यो निकै नै गैर कानुनी पक्राउ भयो, गिरफ्तारी भयो भनेर सडकमा उत्रिएको एमालेलाई ठुलो धक्का पुगेको छ।
हो ती झोले
कारण के भन्दाखेरि रमेश लेखक काङ्ग्रेसको बैठकले के भनेको छ भने एमाले जस्तै सडकमा नजाने निर्णय गरेको छ। अब नेपाली कम्युनिस्ट पार्टीको माओवादीको प्रचण्डज्यूले भन्नुभएको छ हामी पनि सडकमा जाँदैनौँ, विरोध गर्दैनौँ भन्नुभएको छ। अब त एमाले एक्लो भयो सडकमा, अरू पार्टीले साथ नदिने भए के हुन्छ अब?
होइन कि जो आए पनि केही हुँदैन, केही हुँदैन, यिनलाई कारवाही हुन्छ।
तर कमसेकम काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी सडकमा आए पनि नि नआउने भनेका छन्।
यसलाई जो सुकै रोडमा आए पनि होइन, जो सुकै रोडमा आए पनि कार्यकर्ताले हुनेवाला के होइन, देशको जनता नै ओर्लिनुपर्छ।
तपाईँले देख्नु भएन आज तोडफोडमा उत्रिएको, आज अराजक गतिविधि अपनाएको तपाईँले देख्नु भएन?
थ्यात्तरी यो के गर्छ के गर्छ भने आज हेरेकोमा तपाईँ कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नुहोस् मेरा कि आज त्यो जुन सरकारले छ नि सत्तामा भएको सरकारले अहिले जनताले चुनेर पठाएको सरकारमा सत्तामा जुन छन् नि, आज पहिलो दिन हेरेका मात्रै हो भने भोलिदेखि अराजक गर्न थाले बित्तिकै कानुन संशोधन गर्दैछ।
आज तपाईँले देख्नु भएन सडकको बिच भएको त्रिकोण फालिदिएको?
कानुन संशोधन गर्न बित्तिकै मैले भन्छु त्यो झोले हो, ए अपराधी हो, अपराधीलाई बचाउनु, तिमीहरू अपराधी हौ, रोडमा जाँदैछौ नि, तिमीहरूले भन्दैछौ कि केपीलाई ओली थुनेर नराम्रो मूल्य चुकाउनुपर्छ, तर तिमीहरूले नराम्रो मूल्य चुकाउँछौ, विचार गर, त्यो रोडमा जाने काम नगर होला, उल्टो कार्य हो, नराम्रो चुकाउनुपर्छ यिनीहरूले।
ए तपाईँको चेतावनी उल्टो एमाले कार्यकर्ताहरूलाई, देशमा नयाँ आन्दोलन सुरु हुन्छ, फेरि सुरु हुन्छ।
केही हुँदैन।
महेश बस्नेतजीले भने सुन्नु भएन।
कोही कार्यकर्ता चारजना कार्यकर्ताले तपाईँमा एउटा नेता तपाईँलाई मैले तपाईँले ल्याएर तपाईँलाई मार हालिदिएको छु पेटो भन्दैमा तपाईँ भुक्दैमा केही हुने हो र?
अब कसको पालो होला?
निष्पक्ष, अब मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु, अन्त निष्पक्ष जो गाउँमा हलो जोतिरहेको छ नि, निष्पक्ष गाउँमा जसले कोदालो खनिरहेको छ नि, जसले गाउँमा मकै उब्जाएर मकैको खाजा खाइरहेको छ नि, त्यो जनता रोडमा नउत्रेदासम्म केही हुने छैन।
अब पक्राउ पर्ने पालो कसको होला? एमालेका 3जना व्यक्ति पक्राउ परिसके।
कसैले पालेको त्यो भ्रष्टाचारीहरू मुखमा मार हालिदिएका भ्रष्टाचारी हत्याराको पछि लाग्ने अपराधीहरू ल त्यो अपराधीले अपराधीलाई पालेका अपराधीहरू आएर दुई चारजना रोडमा कराउँदैमा केही हुने छैन। जुन मान्छे निष्पक्ष हलो जोतेर खाइरहेछ, जुन मान्छेले खेती गरेर खाइरहेछ, कोदालो खनेर खाइरहेछ, ती जनताहरू रोडमा नआउँदासम्म केही हुँदैन। त्यो जनता किन आउँछन्? आउँदैनन्। जनताले त त्यो आएरै च्यान्ज गरेरै आज कार्यकारी निर्माता के अरे चुनाव गरेरै घोषणा के अरे जिताएरै पठाइसके, आज सत्तामा आइसक्यो त अब जनता किन आउँछ र? अब त्यो कार्यक्रम के हुन्छ?
अनि केपी शर्मा ओली पक्राउ पर्न बित्तिकै मेडिकल जाँचको लागि उहाँलाई टिचिङ अस्पताल लगिएको थियो। उहाँलाई रेड एरियामा उपचारमा हुनुहुन्छ उहाँ। यो भनेको चिकित्सा अथवा संवेदनशील बिरामीहरूको लागि राखिन्छ।
केही होइन, त्यो केही होइन, त्यसलाई अब त्यो लाज भएको छ, त्यसलाई केही छैन, त्यो त्यस्तो मरिहाल्छ नि, त्यसो भए त मरिहाले भइगयो नि, त्यति त्यो मर्नै पर्ने मान्छे मरे हुन्छ, त्यस्तो बोल्ने त्यो चाहिँ बोल्नु त्यो मर्नुपर्छ, देशको लागि त मर्नै पर्छ।
मुटुको चालमा गडबडी लगायतका केही स्वास्थ्य समस्या भएकाले आज अस्पतालमा राखिनु भएको छ। त्यस्तो बोल्नु हुँदैन विशेषजी,
केपी शर्मा ओलीका लेभलका जति नेता छन् नि, देशमा जबसम्म यिनी मर्दैनन्, यिनी साइड लगाएर जेलमा थुनेर बस्दैनन् अथवा साइडमा घरमा होइन, मर्नुपर्छ, मर्नुपर्छ।
मर्ने जस्ता अराजक कुरा गर्दा त।
जनतालाई मारिसकेको छ, देशैलाई मारिसक्यो त साला त्यो किन बाँच्ने भने क्या, त्यसलाई बाँच्ने, त्यो देशै खाइसक्यो, देशै मारिसक्यो, जनतै मारिसक्यो भने तपाईँको हामीले त्यसलाई चाहिँ हामीले किन तपाईँको राम्रो भन्नु पऱ्यो, बाँच्नु पऱ्यो, त्यो किन बाँच्नु पऱ्यो? त्यस्ता मर्न लायक मर्नुपर्छ तिनीहरू। तिनी जबसम्म मर्दैन आज देश सुध्रिन। अब मार्नको लागि यिनलाई जेल हाल्नको लागि जनताले चुनेर दुई तिहाई लगभग दुई तिहाईको नजिक पुर्याएर राष्ट्रसभालाई पठाएको छ, जनताले कार्यकारी निर्माण आफ्नै प्रधानमन्त्री बनाएर पठाएको छ होइन। अब त्यो हिसाबले अब यिनीहरूले परिवर्तन गर्छ कि राष्ट्रसभाले अब गर्छ भने सुरुवातै हो, न्यायको सुरुवात भएको छ, सुदन गुरुङले गरेका छन्। सुदनलाई एकदमै बधाई दिन्छु, सुदन सर, सुदन गुरुङ हाम्रो अहिलेको गृहमन्त्रीज्यूलाई एकदम बधाई छ। तपाईँले अझै राम्रो गर्नुला, अझै तपाईँले पक्र्न त सुरुवात गर्नुभयो, यिनीहरूको फाइनल्ली कारबाहीको सुरुवात पनि गर्नुला, कारबाही पनि गर्नुला। सकिन्छ भने एउटा कानुन संशोधन यस्तो संशोधन गर्नुहोस् कि देशमा जसले भ्रष्ट गरेको छ हिजोको मात्रै होइन, आज पनि भोलि मैले पनि भ्रष्ट सुदन गुरुङलाई के भन्छ आफैले स्वयं आफैलाई सोध्नु मैले पनि देशमा भ्रष्ट गरेँ भने मलाई पनि त्यो म्युजियममा राख्नुपर्छ भन्ने सोचले यस्तो कानुन संशोधन एउटा म्युजियम बनाउनुहोस्। एउटा म्युजियम बनाएर यिनीहरूलाई देश विदेशका जनताहरूले नेपालमा भ्रष्ट गर्ने भ्रष्ट र अपराधीहरू यिनीहरू हुन् भनेर विदेशीहरूले चिनुन्। नेपालका हाम्रा नाति नतिनाले उनीहरू मरेर गए तिनीहरू शालिग हेरेर नेपालको संविधानसम्म यति साल यो दफा यति उहाँ यो यति मितिमा यसरी भ्रष्ट गरेका देश लुटेका यिनीहरू रहेछन् भनेर मेरो हाम्रा नातिले पनातिलेसम्म चिनुन् क्या। अझै आज पृथ्वीनारायण शाहको एउटा इतिहास छ नि, पृथ्वीनारायणको राम्रो इतिहास छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण, नेपाललाई 22-24 राज्यलाई टुक्रेकालाई जोडेर एकीकरण गरेर एउटा बनाए, राम्रो इतिहास उनको ब्याकग्राउन्ड बनेको हो। तर यिनीहरूको ब्याकग्राउन्ड यस्तो होस् कि यिनीहरू मरेगएपछि नेपाल सक्ने र नेपाललाई खत्तम गरेर भ्रष्ट र नेपालमा हत्या गरेर हिंसा गरेर अपराध गर्ने यी व्यक्तिहरू नेपाल सक्ने व्यक्तिहरू यी हुन् भनेर चिनिने तरिकाले एउटा म्युजियम बनाउनुहोस्। अनि त्यहाँ बाँच्दासम्म प्रत्यक्ष जीवित म्युजियम, मरेको शालिग म्युजियम बनाउनुपर्छ। त्यो पनि कानुन संशोधन लेखेर तयार गर्नुलाई सुदनजी भन्न चाहन्छु म, सुदनलाई पनि।
आज एमालेका कार्यकर्ताहरूलाई झोले भन्ने एकजना युवा कुटिएका छन्।
त्यो अराजक झोले झोले हो अराजक। त्यो विचार गरेर त्यो मूल्य नराम्रो चुकाउनु पर्नेछ। तिमीहरूले चुन्ने त्यो कुटपिट नगर, त्यो मूल्य तिमीले नराम्रो चुकाउँछौ, नराम्रो चुक्छ। त्यस्ता कुट्ने व्यक्तिले दिनेश डाङ्गीलाई कुट्छ भने एक्लै अफिसमा आएर सिङ्गल एउटा व्यक्ति आएर दिनेश डाङ्गी लडोस् क्या त्यो झोले। तर संयोजना
ए भनेपछि तपाईँको पनि चुनौती त्यसो भए एमाले कार्यकर्ताहरूलाई, नेताहरूलाई।
चुनौती छ, एक्लै आओस् सिङ्गल आओस् मान्छे लड्न, को झोले एक एक आओस् लडोस्।
तर आउँदाखेरि त समूहमा आउला नि,
समूह हो, त्यो समूहमा आएर एकजना व्यक्तिलाई त्यो के अरे के भन्छ त्यो शिकार के गरेर के भन्छ नि त्यस्तै त्यो के त्यो अर्थै हुँदैन।
साङ्घातिक आक्रमण।
तिमीले कुट्या पनि भन्न मिल्दैन, के गर्न भन्न मिल्दैन। तिमीहरू जब त्यो तिमीलाई यदि कमिना यदि कुकुर सोचिन्छ नि त्यसमा हिक्मत र आँट भएको मान्छे होस् भने, मान्छेको छोरो होस्, जन्मेको कुकुर होइनस् भने सिङ्गल सिङ्गल लडेर देखा सबैसित।
कसलाई भन्नुहोस् तपाईँ, कसलाई भन्नुहोस्, को झोले?
झोलेहरूलाई सिङ्गल सिङ्गल लड। एमालेका कार्यकर्ता झोलेहरू जति छन् नि तिनीहरूले त्यसरी साङ्घातिक आत्मामा एउटा व्यक्तिलाई ल्याएर कुट्ने होइन, सबैले व्यक्ति व्यक्ति लड्के मार कुट सक्छस् भने मासित पनि आइज यहाँ कोही छस्। मैले भने झोले कार्यकर्ता भने मान्छे सक्छ भने मान्छे त्यो साङ्घातिक त्यो उ गर्नुभन्दा तिमीहरू गुड बनेर आउनुभन्दा एक एकजना आइज मासित, सके तिमीहरूले कुट्ला नसके म कुटौँला, एक एकजना आइज क्या।
ओपन च्यालेन्ज तपाईँको एकबाट च्यालेन्ज भयो नि त।
हो च्यालेन्ज हो, ए च्यालेन्ज हो, एक एकजना हुनु पऱ्यो क्या। अनि साला गुड बनाएर साला 100 जना 20-20 जना भेटले साला एउटा व्यक्तिलाई कुट्नु ठुलो कुरा हो, लाज लाग्दैन? साला कार्यकर्ता झोले हो, रोडमा कराउँछ, लाज लाग्दैन एउटा व्यक्तिलाई कुट्न? मानव भन्ने मानव भन्ने छैन, मानवता छैन भित्र। एउटा व्यक्तिलाई जहिले पनि 10 जना 15 जना एउटा मान्छे जहिले पनि कुट्न सक्छ नि, सिङ्गल कुट्न यार। मैले झोले भने यबाट झोले तिमीहरू अपराधीलाई संरक्षण गर्ने अपराधी हौ तिमीहरू सबै, हत्यारा हौ तिमीहरू, हत्यारालाई संरक्षण गर्ने, हत्याराको विरुद्धमा हत्यारा रोडमा उभिने त्यो तिम्रो हत्यारा अपराधी हौ तिमीहरू। ती अपराधीहरू मलाई ग्रुपमा आएर समूहमा आएर मलाई कुटेको कुनै अर्थ हुँदैन क्या। एकजना व्यक्ति आइज किन भनिस् आइज मान्छे लड्न भने आइज, त्यति एकजना आउनुपर्छ।
ओके।